यतिखेरसम्म खाना नदिइसकिसकेपछि यो अत्यन्तै अत्याचार भएको छ। यहाँ चाहिँ 67 परिवारलाई राखेको छ र नियमित रूपमा कहिले चाहिँ कसले खाना दिने, कसले कसले खाना दिने, यो चाहिँ सुँगुरलाई, एउटा पालेको सुँगुरलाई पालो फेलेर मालिकले खाजा दिए जस्तो, खाना दिए जस्तो गरेर, चारो हालिदिए जस्तो गरेर यहाँका सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ कहिले कुन संस्थाको नाममा, कहिले कुन संस्थाको नाममा खाजा खाना खुवाउने। र आज चाहिँ 2083 असार 1 गते अहिले लगभग 10:30 बजिसकेको छ। अहिलेसम्म यहाँका सुकुम्बासीहरूले पानी पनि खान पाएका छैनन्। यहाँका सुकुम्बासीहरूले, यहाँ यो होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ चिया पनि खान पाएका छैनन् 10:30 बजे। त्यसो भएकाले हामीले योभन्दा केही अस्तिको दिनै यहाँका चाहिँ प्रहरी अनि नगर प्रहरीहरूलाई हामीले एउटा ज्ञापन पत्र चाहिँ हामीले बनाएर चाहिँ के अरे नगर प्रहरीमा पठाएका छौँ र के अरे यहाँको प्रहरी मार्फत के अरे डिएसपी साहबलाई नै, यहाँको डिएसपी साहबलाई नै पठाएका छौँ। तर के भयो त भन्दाखेरि आज यतिखेरसम्म खाना नदिइसकिसकेपछि यो अत्यन्तै अत्याचार भएको छ। यहाँका दाजुभाइ दिदीबहिनीहरूको तपाईँहरूले कुरा सुन्नुभएको छ। म यो कीर्तिपुर होल्डिङ सेन्टरको तर्फबाट चाहिँ होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको अवस्था र सरकारसँग माग गर्न चाहन्छौँ। यहाँ यसरी लेखिएको छ, माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय सिंहदरबार काठमाडौँ, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू तथा होल्डिङ सेन्टरमा अनुगमनमा आउनुभएका माननीय प्रतिनिधिहरू, राष्ट्रिय भूमि आयोग काठमाडौँ। ज्ञापन पत्र। माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूमा सरकार तथा काठमाडौँ महानगरपालिकाद्वारा थापाथली, गैरीगाउँ, शान्तिनगर, जडीबुटी लगायतका काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा गरेका सुकुम्बासी बस्ती हटाउने कार्यबाट हजारौँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारका विस्थापित भएका छन्, परिवारहरू विस्थापित भएका छन्। वैकल्पिक व्यवस्था, कानुनी प्रक्रिया तथा क्षतिपूर्ति बिना गरिएको उक्त कार्यले हाम्रो जीवन, जीविकोपार्जन तथा मानव अधिकारमा गम्भीर क्षति पुर्याएको छ। भूमि सम्बन्धी आठौँ संशोधन ऐन 2076 को दफा 52 को गले विगत 10 वर्षदेखि आमोद कामोद गरिएको जग्गामा फिल्ड बुकमा वन जनिएको भए तापनि अमोद कामोद गर्नेकै हक भोग कायम गर्ने व्यवस्था छ। तर हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई अन्यायपूर्ण वैकल्पिक व्यवस्था बिना बेघर बनाइएको अवस्था छ। हामी स्पष्ट भन्न चाहन्छौँ, हामीलाई केवल आवास होइन, कानुन बमोजिम भूस्वामित्व सहितको अधिकार चाहिन्छ। हामीलाई अस्थायी आश्रय होइन, स्थायी भूस्वामित्व चाहिन्छ। विस्थापनका क्रममा हाम्रो घर टहरा मात्र नभई हाम्रो सम्पूर्ण जीवन, रोजगारी, पशुपालन, साना व्यवसाय तथा बालबालिकाको शिक्षा पनि खोसिएको छ। यसरी राज्य संयन्त्रबाट गरेको उठीभासले हामीलाई थप गरिबी, असुरक्षा र मानसिक पीडामा पुर्याएको छ। माननीयज्यूहरू, हामी हाल होल्डिङ सेन्टरमा अत्यन्त असुरक्षित, असहज र अमानवीय अवस्थामा बस्न बाध्य पारिएका छौँ। सरकारले भत्काएका घरहरूमा हामी 3-4 पुस्तासम्म हजुरबा, हजुरआमा, बुवा आमा, छोराछोरी, नाति नातिना बसोबास गर्दै आएका थियौँ। तर आज हाम्रो परिवार तितर बितर भएको छ। हाम्रो माया र आत्मीयताको अङ्गालो फाटेको छ। यहाँ सुरक्षित बास छैन, पर्याप्त गोपनीयता, प्राइभेसी तथा सम्मानजनक जीवनयापनको वातावरण छैन। यसले गर्दा दिनानुदिन मानसिक रोगले सताउँदै गरेको अवस्थामा छौँ। हामी मध्ये धेरैजना सुगर, उच्च रक्तचाप, दम, मुटु तथा फोक्सो सम्बन्धी दीर्घ रोगबाट पीडित छौँ। तर आवश्यक स्वास्थ्य सेवा, औषध उपचार र पोषणयुक्त खानेकुराको अवस्था छैन। बिहान बेलुका दुई छाक खाना बाहेक खाजा तथा बिमारीका लागि आवश्यक आहारको समेत व्यवस्था छैन। साथै स्वस्थ शौचालय, पर्याप्त स्वास्थ्य सुविधा र सुरक्षित आवासीय वातावरण नहुँदा महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा बिरामीहरू विशेष रूपमा प्रभावित छन्। त्यति मात्र होइन, छोराछोरी भाइ बहिनी, हाम्रा छोराछोरी भाइ बहिनीहरू किशोर किशोरी युवा अवस्थामा छन्। भोलि कुन दिन कुन समय बलात्कारको शिकारमा पर्ने हुन् त्यो धेरै सम्भावना छ र यो अवगत गराउन चाहन्छौँ। यहाँ रहँदा सुरक्षा सुरुमा एक महिनासम्म राधास्वामी सत्सङ्गले बिहान चिया बिस्कुट खाना, दिउँसो चिया खाजा र बेलुका साँझ खाना खुवाएकै हो। तर पछिल्लो समय काठमाडौँ महानगरपालिकाले एक महिनादेखि खाना खुवाउन थालेपछि बिहान बेलुकै दाल भात मात्रै दिने गरेका छन् भने असार 1 गतेबाट फेरि अर्को कुनै संस्थाबाट खाना खुवाउने भनेका सुनेका छौँ। तर अहिलेसम्म अहिले 11 बज्न लागेको छ, अहिलेसम्म आज यहाँ आमा दिदीबहिनीहरूले केही खाना पाउनु भएको छैन। यी भाइ बच्चाहरू स्कुल जान पाएका छैन। हामी सम्बन्धित सबैलाई प्रश्न गर्न चाहन्छौँ, के हामी पशु हौँ? के होल्डिङ सेन्टरमा राखेका चाहिँ सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीहरू पशु हुन्? पशुलाई बेचेर पालो फेरेर घाँस दिए जस्तो हो व्यवहार किन हुँदैछ? के गरिब दुखी सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासी हाम्रो अधिकार छैन? यदि हाम्रो मानव अधिकार छ भने हामीमाथि यति धेरै अमानवीय क्रूर व्यवहारले राज्यले किन यस्तो गरेको? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सरकारले 15 दिनभित्र व्यवस्थापन गर्ने भनेको थियो, तर 2 महिनासम्म हामीलाई अमानवीय रूपमा सुँगुरलाई खोरमा थुनेर राखेको जस्तो हामीलाई किन राज्यले गरेको हो? हाम्रो व्यवस्थापन गर्न नसक्ने भए हामी बसेको घर टहरा किन भत्काइएको हो? रासपा नेतृत्व सरकारले यही 2083 वैशाख 12 गते वैकल्पिक व्यवस्था बिना हाम्रो घर टहरा जबरजस्त भत्काउँदै गर्दा 15 दिनभित्र व्यवस्थापन हुनेछ भनिएको थियो, तर दुई महिनासम्म हाम्रो घर भत्काएर बिचली अवस्थामा प्रधानमन्त्री बालेन शाहले ज्यूले 35 दिन सदनमा बोल्दै गर्दा 35 वर्षसम्म गर्न नसकेको व्यवस्थापन 30 मिनटमा गर्न सकिन्छ भन्ने कुरा सदनमा संसदलाई दिएको जवाफले अब प्रधानमन्त्रीले हाम्रो बाँच्न पाउने अधिकारमाथि गम्भीर प्रश्न र शङ्का गरेको छौँ। यति मात्र होइन, यस कीर्तिपुर होल्डिङ सेन्टरमा।